जीवन के होला साथीहरू, एक शब्दमा लेख्नुहोस् त। Welcome to my mini vlog, guys. I hope all of you are good and doing great. मेरो दिनको सुरुवात कालीमाटीबाट। आम्मामामा, यत्रो चुकन्दर त मैले देखेको पनि थिइनँ गाइज, कति ठुलो के, अराउन्ड 1 केजीको। अनि उहाँ अङ्कलले चाहिँ मलाई सघाउँदै हुनुहुन्छ कि यसरी फोटो खिच न, यसरी फोटो खिच भन्दै। ओ my goodness, आज चाहिँ कति गर्मी भएको जस्तो फिल भएको के मलाई। आम्मामामा, चर्को न चर्को घाम लागेको क्या। यस्तै हो साथीहरू, म चाहिँ अलिअलि अचार बेच्छु क्या साथीहरू, आफै बनाएर। अनि त्यसपछिबाट अलिकति मुला र काउलीको अचार बनाउनु लागेको छु, मिक्स अचार। अनि म चाहिँ अचार बनाएर आफ्नै पसलमा बेच्ने गर्दछु। अनि ल भन्नुहोस् साथीहरू, जीवन के होला? जसरी मायाको परिभाषा पनि गहिरो छ नि साथीहरू, त्यसरी नै जीवनको परिभाषा पनि व्यक्ति पछि फरक हुन सक्छ। कोहीले एउटा यात्रा भन्नुहुन्छ, कोहीले खुला किताब भन्नुहुन्छ। त्यो साथीहरू आफ्नो आफ्नो परिभाषा अनुसार फरक हुन्छ। अब मेरो परिभाषा अनुसार चाहिँ त्यही हो साथीहरू, जीवन एउटा चाहिँ यात्रा हो। कहीँ खाल्डो, कहीँ उकालो, कहीँ ओह्रालो भने जस्तो, कहिले दुःख, कहिले सुख, कहिले स्तब्ध, जे जस्तो भए पनि साथीहरू अगाडि चाहिँ बढ्नु पर्दछ र हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ जस्तो लाग्छ मलाई चाहिँ। यो एक्टिङ गर्न साह्रो मन लाग्छ कि एक्टिङ गरौँ न भन्ने बेलामा नि कोही साथीहरू हुँदैन होइन। अनि यसो एउटा एक्टिङ गरौँ भनेर काउली समाउँदै एउटा भिडियो गर्दै थिएँ। ठ्याक्कै मेरो दाइ आउँदै हुनुहुन्थ्यो अनि हाँसी पठाएँ। अब मेरो पसलको काम चाहिँ मेन ड्युटी हो नि त। सबै भिडियोहरू चाहिँ म पसलमै बसेर बनाउने गर्दछु। पसल बाहेक त अरू केही छैन, त्यही भएर पनि मोस्ट अफ the videos सबै चाहिँ मेरो पसलमै बसेर हुने गर्दछ। यस्तै हो साथीहरू, मेरो सानो सानो भिडियोहरूलाई चाहिँ हेरेर एकदमै सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। मैले साँझतिर अचार बनाएँ। अनि त्यसपछि बेलुका चाहिँ हाम्रो चुनावको प्रचार प्रसारको लागि मान्छे आउनुभएको थियो। अनि अहिले हेर्नु त कति चाँडो कोइरा लगाएको। धन्यवाद साथीहरू।